हाम्रो धरानमा दिने दिनेहरू मात्रै सबै श्रमदान दिने, रक्तदान दिने, के के दिने हुन्छ।
त्यही त।
हुँदा हुँदा सफारी पनि हामीलाई त फ्रीमा बोकिदिने पो भेटाइयो जस्तो छ।
हो र। ल त्यसो भनेदेखि चाहिँ आज चाहिँ चढौँ न त फ्रीमा है, पैसा नतिरिकन होइन।
अचम्मै छ। हो र, यहाँ सफारी रहेछ, सोधौँ त यहाँनिर।
अब यहाँनिर एकछिनै म हेर्छु,
ल यहाँ
10 बजेदेखि 4 बजीसम्म फ्री रहेछ नि त है।
हो र, ओहो लु नमस्कार है सर,
10देखि 4 बजीसम्म फ्री।
ओहो नमस्कार हजुर, नमस्कार।
के छ हौ यता हाम्रो?
ठिकै छ हजुर।
ठिकै हो?
हजुर ठिकै छ।
यो चाहिँ तपाईँले पछाडि हाल्नु भएको रहेछ, फ्रीमा चढ्नु पाइयो नि
अनि
हजुर यो महिनाको 27 गते चाहिँ 10 बजेदेखि
हो।
ओहो
अनि तपाईँको त वाइफाईको कोड पनि देखेँ यहाँनिर मैले, हो।
4 बजी एकदमै मैले राखिदिएको छु। साथीहरू जस्तो प्यासेन्जर तपाईँहरू हुनुहुन्छ नि,
लु त्यसो भने आज तपाईँको सफारीमा हामी फ्रीमा चढ्यौँ है।
ल आउनु,
ल कस्तो हुन्छ ल,
लु सफारी फ्रीमा सफारी है।
हजुर।
ल फ्रीमा है हामी।
ल अचम्मै जोस्, हाम्रो दानी दानी मान्छेहरू धरानमा छ हौ सबै
अब होइन यो
हो त सबै कुरामा
कुराहरू। पैसा पनि दान दिन्छ, श्रम पनि दान गर्छ यहाँ होइन।
खै के गर्ने हो समीर सर, अब
सबैले दिन थालेको हो देशको लागि के न कि।
सबैजना मिलेर त गर्नुपर्ने होला नि हाम्रो देश बनाउनलाई त, होइन र?
ओहो
अब एकजनाले मात्रै कहाँ सकिएला, सबै मिलेर के गरौँ, अगाडि बढाउँ, सबैको सोच विचार राम्ररी गरौँ।
है, ओहो त्यही त, जाउँ जाउँ है
3 वर्ष भयो सफारी कुदाएको, केही गर्न सकेन, यसो एक दिन सफारीमा साथीहरूलाई फ्रीमा हिँडाइदिउँ भनेको क्या।
है।
तपाईँको यो एकदम महान विचारको लागि चाहिँ तपाईँलाई एकदम म एकदम
यो त एकदम मलाई साह्रै राम्रो लाग्यो हौ, यो तपाईँको विचार चाहिँ साँच्चै नै।
भयो, एक दिनले नै तपाईँलाई यति सहयोग पुग्छ भने म अझै बढाइदिउँ कि जस्तो लाग्छ।
हो र, लु एकदम
2 दिन पनि हुन्छ कि हो?
एकदम राम्रो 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 एकदम तपाईँलाई चाहिँ हामी एकदम अपार धन्यवाद दिन चाहन्छौँ है यो जुन तपाईँको सेवा चाहिँ।
होइन गर्नुपर्छ हेट। ओहो
हजुर
र धरानमा चाहिँ हामीले चाहिँ एकदम यो चाहिँ अचम्म लाग्यो क्या। अब
हजुर
होइन,
सिटी सफारी जस्तो कुरा चाहिँ निःशुल्क भनेपछि सानो कुरा हो त भन्नु न।
हो अचम्मै परियो, छक्कै पऱ्यो।
अब अरू सवारी भए पो भन्नु, अब सिटी जस्तो कुरामा पनि निःशुल्क गरिदिनु भएको छ तपाईँले।
अनि हो
यति सानो सवारीमा पनि तपाईँले निःशुल्क गरिदिनु भएको छ, अनि यो त अचम्मको कुरो भएन त।
मान्छे खालि लुट्ने दिने लिने मात्रै समयमा तपाईँले दिने यो एउटा सोच बनाउनु भयो कि अब हामी पनि दिनुपर्छ। हामी त अझ झन् देशलाई होइन काम देखेर हामी अत्यन्तै प्रभावित पनि भयौँ होइन। आज तपाईँले पनि धेरै चाहिँ नि आफ्नो ठाउँबाट होइन जे छ त्यहीबाट, जे छ त्यति त दिने हो नि होइन।
हजुर सर, हजुर मेरो ठाउँबाट हजुर हजुर हो त, मैले त्यही सोचेँ कि अब तपाईँहरू गएर कहाँ श्रमदान गर्दै हुनुहुन्छ, त्यहाँ पुग्न सकिनँ।
हो
अब मसँग यो सफारी लिएर हिँड्छु, दिनदिनै हिँड्नु पऱ्यो होइन।
हो
यो अवस्थामा अब तपाईँहरू जो कोही साथीहरू मैले प्रत्यक्ष तपाईँहरूको फिल्डमा गएर गराउन सके पनि यही सफारीबाट साथीहरू यसो छुट गरिदिँदा मेरो तर्फबाट पनि श्रमदान भयो भन्ने महसुस
हो हो।
दर्शकबिन, आज म धरानमा आएको छु, जहाँ मेयर हर्क साम्पाङको धरान यो सिटीमा चाहिँ हेलो सफारी सिटी भनेर लेख्नुभएको छ। नमस्ते सर, नमस्ते।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुरको यहाँ चाहिँ फ्री भनेर तपाईँले भन्नुभएको छ धरानमा मेयर हर्क साम्पाङको सिटीमा होइन।
हजुर हो,
आहा, कोही मान्छेहरू चाहिँ कुनै पैसा नभएको मान्छेहरू अब कुन कुन बार तपाईँको रुल होला होइन, र फ्रीमा 10 बजेदेखि 4 बजीसम्म हिँडाउँदा हुँदछ होइन।
हजुर हजुर हो।
साह्रै खुसी लाग्यो, त्यो भएर म यसो आएको आज।
ए तपाईँ पनि जानुहुने हो?
हजुर, देवेन्द्र लिम्बू नै आज यो सफारीमा हाम्रो समीर तामाङ, राम लिम्बू चट्टैसँगले एकछिन जाउँ कि भनेर चोकतिर है।
ल सर welcome sir, आउनुहोस् न, बस्नुहोस्, पैसा पर्दैन सर।
पैसा त लिनुहुन्न नि
10 बजे बिहानदेखि 4 बजे बेलुकासम्म तपाईँले 1 रुपियाँ दिनु पर्दैन।
होइन, पैसा त थियो कि घरमा छोडिदियो हामीले।
हजुर होइन सर, ठिक छ, तपाईँले दिने दिनै पर्दैन, म दिए नि लिन्न आज।
ल होइन, ल हो
तपाईँले म जति दिए नि लिन्न आज, लिने दिने होइन।
जस यो दैनिक हो।
दैनिक सर मैले अलिक सोच्दैछु, सक्दिनँ होला। महिनामा एक दिन प्लानिङ गरेँ, यो सुरु गरेको 2-3 पटक भयो, अब दुईचोटि पनि गर्छु कि भन्ने मलाई उत्साह लागेको छ।
हजुर, अब जस यो चाहिँ मेयर हर्क साम्पाङको सिटी धरान हो।
महिनामा
तपाईँको पनि धरान कति 15 हो?
म 15 बज्छु।
तपाईँले अनि यो फ्रीमा कुदाउँदाखेरि तपाईँले के मिल्छ त?
मलाई केही मिल्न आवश्यक छैन सर, म आफै खुसी छु। किनभने यो अब हाम्रो हर्क साम्पाङ मेयर जो हाम्रो धरानको मेयर साहब हुनुहुन्छ, उहाँहरूसँग श्रमदान गर्ने अभियानकर्ताहरू हेर्छु, खुसी लाग्छ। म जान सक्दिनँ, त्यहाँ पुगिरहेको छैन, तर मेरो तर्फबाट पनि सहयोग दिने मलाई भावना आयो क्या, विचारले क्या।
ए हजुरको नाम?
म विजय कुलुङ राई हो।
ल ठिकै छ, ल हामी ल चढौँ त, ल ल चढौँ हामी, ल कुदाउनु तपाईँको गाडी है।
ल ल आउनुहोस् आउनुहोस्, ल हुन्छ सर, ल सर, ल
आज चाहिँ हामी राम सर, समीर तामाङ सर चाहिँ हामी फ्रीमा अब चोकसम्म पुर्याइदिनु है त।
हुन्छ सर, ल
हामी चोकतिर जाँदैछौँ, जहाँ धरानको चाहिँ घन्टाघर भानु चोकतिर।
हुन्छ। हामी भानुचोक होइन सर?
दर्शकबिन, अहिले हामी धरानमा आएका छौँ, जहाँ समीर तामाङ हुनुहुन्छ र यहाँनिर हाम्रो सफारी फ्री भनेर चाहिँ एउटा भिडियो भाइरल पनि भएको थियो मेयर हर्क साम्पाङको धरानको सिटीमा। दर्शकबिन, वास्तवमा यो के रहेछ भन्ने श्रमदान त अगाडि बढेको छ र श्रमदानदेखि नै हरेक कुराहरूको विकास र निकास भइरहेछ र पनि यहाँनिर एउटा अनौठो किसिमको सफारीहरू धरानमा आयो।
यस बारेमा हामी बुझ्छौँ। यो भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला।
है। अब सबैले आफ्नै तरिकाले मलाई कमेन्ट गर्नुहुन्छ पक्कै पनि, तर लाग्छ कसैले पनि नराम्रो चाहिँ भन्नुभएको छैन र भन्नुहुन्न, किनभने यो सेवा हो।
हजुर,
यो सेवा गर्नुभएको मान्छे अब बिना पैसा गरेको कामलाई सबैले प्रोत्साहन नै दिनुहुन्छ।
तपाईँको दिल र आत्माबाट गरेको यो, कसै कहीँबाट होइन।
एकदम एकदम। मलाई कसैले यसो गर भने सिकाएको अराएको, कसैले पैसा दिएर गर्न लागेको छैन, म आफ्नै विचारले दिएको हो। सबैजना जो जति मेरो सफारीमा चढ्नुहुन्छ उहाँलाई welcome भन्छु।
हजुर दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवरान लिम्बू। अब हेर्नुहोस् है त, सुन्नुहोस् है त उहाँहरूको कुरा के रहेछ। समीर सर पस्नुभयो, हामी पस्यौँ र सबैभन्दा पहिला हाम्रो सफारी हाम्रो हुनुहुन्छ गुरु, उहाँसँगै हामी कुराकानी गर्छौँ। नमस्ते,
हेलो हजुर नमस्ते, म विजय कुलुङ राई।
हजुरको नाम? ए, अब तपाईँको धरानमा चाहिँ फ्री भनेर चाहिँ तपाईँले पुरा सफारीको पछाडि स्टिकर टाँसेर तपाईँ हिँड्नुभएको हामीले भिडियो भाइरल पनि भएको देख्यौँ र हामीले पनि तपाईँको सफारी देखेर चढ्यौँ होइन। वास्तवमा फ्री चाहिँ किन कुदाउनु भएको र के छ यसको कुराहरू?
हजुर सर, यो फ्री कुदाउने मन चाहिँ कसैले मलाई केही नभनिकन म आफैलाई यस्तो महसुस भयो कि अब यो कुदाएको समय पनि 3-4 वर्ष भयो एउटा कुरा है, तर मैले सधैँ पैसा लिएर कुदाइरहेको थिएँ।
हजुर हजुर
तर अब जब मैले महिनौ दिन अथवा मैले लगभग सबैभन्दा सवारी धरानमा बस्दाखेरि कुदाउँदाखेरि 24 घन्टाको अन्तरालमा म 18 घन्टा सवारीमा हुन्छु होला है, बाँकी 2-4 घन्टा चार्ज गरिन्छ, घरमा रहन्छु।
हजुर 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 हजुर।
त्यति दिनमा 18 घन्टा कुदाएँ, हप्ता दिन कुदाएँ, महिना दिन कुदाएँ, वर्षौँ कुदाएँ, 3 वर्ष कुदाउँदा मैले केही पनि त्यस महसुस गरिनँ के।
पैसा पनि कमाएको महसुस गर्नु भएन?
पैसा कमायो अलिअलि, त्यो रहेको छैन, मतलब मैले कमाएर राखेको मलाई ऊ छैन। अब यति गर्दा भएन भने साथीभाइहरूलाई मैले महिनामा एक दिन श्रमदानको रूपमा, अब श्रमदान अभियान त हरेक छ हाम्रो धरानमा, मसँग त अब श्रमदान श्रमस्थल जाने मसँग उपाय पनि छैन। यो आधारले मैले सफारीलाई के गरेँ भने एक दिनको लागि मेरै सफारी भएकोले कोहीलाई पनि एक दिन चाहिँ फ्रीमा मैले अब सहयोग दिँदा के चाहिँ बिग्रिन्छ र, मलाई के घाटा लाग्छ र, मलाई केही पनि बिग्रिँदैन एक दिन जाब दिँदैमा होइन भन्ने सोच हो क्या सर।
हजुर।
खास ठुलो मेरो अपेक्षा, मेरो चाहना ठुलो केही पनि होइन। एक दिन मेरो मनले खुसी भएर आफै मन खुसी भएर
मनले खुसी हो। तपाईँको फ्रीमा त्यो कुन दिन चाहिँ हुन्छ महिनामा?
महिनामा यहीँ हेर्नुहोस् न सर, मैले यहीँ लेखेर टाँसेको लगभग 4-5 महिना भयो। यो मैले सर्भिस दिएको 2-3 पटक भयो, तर तपाईँ तेस्रो चौथो।
पढ्नुहोस् त समीर सर यहाँ।
प्रत्येक महिना 27 गते 10 देखि 4 बजेसम्म फ्री सर्भिस भन्नुभएको छ उहाँले होइन।
हजुर,
रिचार्ज कार्ड सेवा पनि रहेछ उहाँले दिनुभएको, पानी तथा वाइफाईको सुविधासहित होइन।
होइन तपाईँको
उहाँले चाहिँ आउनुहोस् आउनुहोस्, हेलो सिटीको सुविधा लिनुहोस् भनेर चाहिँ उहाँले लेख्नु भएको छ। यो
ए तपाईँको सफारीमा वाइफाई पनि छ?
हजुर सर, मैले राखेको थिएँ। यो चाहिँ हाम्रो प्यासेन्जर साथीहरूलाई कोहीलाई केही इमर्जेन्सी काम पर्ला, त्यो बेलामा सुविधा होस् भनेर चाहिँ राखिदिएको के।
ए अनि धेरै सुविधा पो दिनुभएको छ। अब धरानमा नि 10 बजीदेखि 4 बजीसम्म फेरि कुदाएको कुदाएकै।
हजुर, बिहान चार्ज गर्नुपर्छ दिउँसो, अब दिउँसोभरि त कुद्दैन सफारी, ब्याट्री सकिन्छ।
हजुर
दिउँसो अब 10 बजेदेखि 4 बजे चाहिँ जतिखेर जहाँ बाहिर भएको बेलामा चाहिँ फेरि हो 1-2 घन्टा चार्ज गर्छु।
हजुर,
अब 11-12 बजी 1 घन्टा जस्तो चार्ज गर्छु, फेरि निस्केर 4 बजीसम्म कुदाइराख्छु।
कुदाइराख्नुहुन्छ। म एउटा कुरा भनौँ, एउटा धरान जस्तो ठुलो सिटीमा होइन, तपाईँले 10 बजीदेखि 4 बजीसम्म कुदाइराख्दाखेरि कस्तो कस्तो पेसेन्टहरू आएको छ तपाईँको चाहिँ सफारीमा, जब पैसै बिना फ्रीमा हिँड्नेहरू चाहिँ कस्तो कस्तो आएको छ?
साह्रो रमाइलो कुरा सोध्नुभयो सर, मलाई त खुबै खुबै रमाइलो लाग्यो।
हजुर
त्यो दुईवटा अनुभव भयो कि दुई तिनवटा।
हजुर हजुर हजुर
कस्तो भयो भने म फ्रीमा चढाउने दिनमा मेरो चाहिँ स्टिकर हुन्छ क्या यहाँनिर, आज मेरो गाडीमा भाडा लाग्दैन भनेर साइडमा दायाँ बायाँ अगाडि राखेको हुन्छु हो।
हजुर
अनि त्यो देखाउँछु, ल आउनुहोस् यहाँ मेरो सफारी आज तपाईँलाई फ्री सर्भिस गर्छु, म 1 रुपियाँ भाडा लिन्न भनेर बोलाउँछु हो। आउनुहुन्न क्या, विश्वास लाग्दैन रहेछ हो। जानुहुन्छ उता, अब आउनुहोस् भन अनि मान्नुहुन्न। अचानक कोही आइहाल्नु भयो र चढ्नु भयो भने पनि है उहाँलाई चाहिँ अब यस्तो यस्तो भनेर विश्वासै नलाग्ने कि भरे ओर्लेर हो पैसा दिन खोज्ने, पैसा दिन खोज्ने, जबरजस्ती दिने पनि भेटियो, तर मैले लिइनँ है।
ए हजुर हजुर।
अनि के भन्नुभयो भने सफारी चढेर भित्र बात गर्दै जाँदा कतिले चाहिँ तपाईँलाई कुनै संस्थाले पैसा दिएर कुदाउनु भएको हो पनि भन्नुभयो है।
कसैले मेयर हर्क साम्पाङले पैसा दिएर कुदाएको पनि भन्छ होला नि।
यो कुरा हर्कै चाहिँ भन्नु भएन, कुनै पार्टीले तपाईँले के सहयोग दिएर चाहिँ तपाईँले फ्रीमा कुदाउनु भएको हो, नभए कसरी सकिन्छ त फ्रीमा कुदाउनु भन्नुहुन्छ हो।
हजुर
होइन, त्यो पार्टीले मलाई दिएको छैन म भन्छु। के तपाईँ धर्म कुन धर्म हो तपाईँको भन्नुहुन्छ।
ए
धर्म पनि अरे हो सफारी मैले फ्रीमा कुदाउनु धर्म पनि सोध्नुभयो, कुन धर्म तपाईँ मान्नुहुन्छ?
हजुर हजुर
म किराँत हो, म किराँत धर्म मान्छु, मैले धर्म विशेषले पनि कुदाएको होइन भन्छु हो।
हजुर हजुर।
अनि त्यो भनेपछि फेरि
तपाईँको मूल उद्देश्य यसरी फेरि कुदाउनेको मूल उद्देश्य चाहिँ के रहेछ?
म आफै मन खुसी हुनलाई विशेष मलाई केही छैन, मलाई यो पाउनुपर्छ भन्ने केही आश छैन। मैले भने 3-4 वर्ष कुदाएर मैले केही गर्न सकेन भने जब एक दिन साथीभाइहरूलाई फ्री कुदाउँदा मैले के चाहिँ पाउँछु? मन खुसी मेरो हुन्छ, त्यति हो, मेरो मन खुसी हुन्छ।
त्यति नै हो। जस मानिलिउँ धरानको चाहिँ यहाँको पब्लिक अथवा यहाँको जनताको मन खुसी पनि हुन्छ उनीहरूलाई पनि।
मलाई लाग्छ मैले उहाँलाई दिएको सर्भिसले खुसी हुनु चाहिँ पर्छ, हुन्छ होला।
बिस्तारै बिस्तारै मन जित्छ नि उहाँहरूलाई, अहिले पत्यारो लाग्दैन नि त। अब कसरी चाहिँ फ्रीमा, नेपालभरि गाई फ्रीमै छैन, तपाईँ फ्रीमै कुदाइदिनुहुन्छ अनि कसरी पत्यारो त कसरी लाग्ने हो त, होइन?
हो हो हो, त्यही भएर खै साथीहरूलाई चाहिँ कस्तो, अब कसैले चाहिँ अन्तिम बेला एउटा कुरा भन्छु, प्यासेन्जर चढ्नु भएको थियो, झर्नुभयो अन्तिममा, तपाईँले त पैसा लिनु भएन, हामीसँग केही पनि लिनु भएन, मैले फलफुल ल्याएको छु भनेर स्याउको 2-3 गेडा पनि मलाई दिएर जानुभयो क्या खानेकुरा, लु तपाईँ यो खानुहोस् भनेर क्या, भाडा लिनु भनेर।
स्याउ त खानु पऱ्यो नि त, त्यो खानु खाना होइन, त्यो त खानु पऱ्यो नि त, खानेकुरा
त्यो त भाडा लिनु भनेर चाहिँ तपाईँ यो खाना त छोडेरै जानुभयो, मैले त नाइ भन्नु त भएन, खा लिएर गएँ, घरमा गएर खाएँ, अब के गर्ने है, यो पनि भयो, रमाइलो भयो क्या, रमाइलो भयो।
खानु पऱ्यो, खाने चिज त। हजुर, रमाइलो।
तर
अब तपाईँको सफारीमा फ्रीमा त्यो दिन होइन, कति कति वर्षदेखि कति कति वर्षकोसम्म चढाएर हिँड्नुभयो, तपाईँले केही कुराहरूको जानकारी
यकिन मैले याद त गरिनँ, तर मेरो सोच कस्तो थियो भने
होइन? कति वर्ष दसैँ?
वर्ष त यस्तो छ, अब धरानमा बच्चाहरू पनि हुन्छ कोही बेला होइन, सानो सानो 2-4-5 वर्षको, कोहीले एडल्ट्सहरू पनि छ, कोहीले बुढापाकाहरू पनि हुनुहुन्छ।
हजुर
यो उमेरलाई चाहिँ र जनसङ्ख्यालाई चाहिँ मैले त्यति गिन्ती गरिनँ होइन, जो आउनुभयो चढाएँ, लिएर गएँ, पुर्याइदिएँ ठाउँमा।
हजुर, चढाउनु भयो, अचम्मै मान्नुहुन्थ्यो होला नि
त्यही त पत्याउनु नहुने क्या, नपत्याउने क्या, विश्वासै नगर्ने, चढाएर परेर कति पैसा लिन्छ होला यसले भन्ने खालको सोच हुन्थ्यो होला क्या, त्यस्तो क्या।
फ्रीमा म सफारी। यहाँ ठगहरू पनि छ नि त धेरै कुराहरूमा।
सफारी लाइनमा जति धेरै खराब त कहाँ छ र, त्यो त साथीहरूले सुन्यो भने गाली गर्ला अहिले मलाई होइन, तर एउटा नियम छैन क्या, सिस्टममा कोही पनि गरेको छैन क्या। भाडा हामीलाई नगरपालिकाले तोकेको छ, यतिदेखि यहाँसम्म भाडा यति लाग्छ है लिनु भनेर, त्यो कसैले लिने, प्यासेन्जरले पनि दिनु मान्नुहुन्न र ड्राइभरले पनि लिनुहुन्न। यो चाहिँ एउटा कमजोरी हो क्या, कमजोरी पाटो।
बाटोहरूतिर त्यहाँ छन् भनेपछि तपाईँले फ्रीमा सफारी कुदाइरहँदाखेरि मान्छेले अनपत्यारो लागिरहेछ अहिलेसम्म।
अब अहिलेसम्म त अस्ति मैले भर्खर कुदाएको 27 गते है, त्यो दिनसम्म त अब बोलाएर छेउमा आइपुगेर यो फेरि भन्दा त उतै फर्केर पनि जानुभएको छ हौ, किन हो डराउनु भयो क्या, त्यो भान्चोकमा क्या, भान्चोकमा यसो आउनुहोस् फ्रीमा छ जानुहोस् पैसा लाग्दैन भनेको छेउमा आएर चढ्न आँटेको पनि फर्केरै जानुभयो, खै किन हो त्यो चाहिँ अब के हो।
अब है कोही कोहीले चाहिँ जस सब पैसा नलिएपछि तपाईँसित हेन्चेक गरेर अथवा केही पार्टी गऱ्यो भने कोही मान्छेले राम्रो चाहिँ भन्दाखेरि के भनेको छ तपाईँलाई?
ओहो, यो कुरा त धेरै नै राम्रो भन्नुभयो, धन्यवाद, तपाईँले राम्रो काम गर्नुभयो, तपाईँको सोचेको कुरा पुरा होस् पनि कतिले भन्नुभयो नि, ठिक छ, तपाईँले कस्तो काम गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभयो, यस्तो काम गरिराख्नुहोस् पनि भन्नुभएको छ,
हजुर, तपाईँलाई चाहिँ त्यसरी बधाई पनि दिएँ। ल, हाम्रो तिनजुरे अनलाइन टिभी हार्दिक बधाई छ।
बधाई दिनुभएको छ।
र समीर सर हाम्रो हुनुहुन्छ, हाम्रो मेयर हर्क साम्पाङ सँगसँगै उहाँ श्रम गर्नुहुन्छ। भेडेटारदेखि आज धरान र भेडेटारको थियो श्रम र भर्खरै मात्रै यहाँ हेर्नुहोस्, पढ्नुहोस्, देशको सोच।
देश सोच्न सकौँ, म देशको लागि देश बोल्न सकौँ, देशको लागि देशको कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भन्ने।
ल हेर्नुहोस्, मान्छेले सोच्दाखेरि हाम्रो जिन्दगी त एक क्षणको हो, अजम्बरी त जिन्दगी हुँदैन पनि, मर्नु त एक दिन निश्चितै छ। तर पनि हामीले केही कुराहरू देशलाई एक घन्टा मात्रै, एक दिनमा एक घन्टा अथवा एक महिनामा एकै घन्टा मात्रै देशको सेवा गऱ्यौँ भने पनि त्यो भनेको के छ भने हाम्रो बच्चा बच्चीको लागि त्यो देशको सेवा रहनेछ। त्यस कारणले हाम्रो समीर सरसँग नि भेट भएको छ। नमस्ते समीर सर।
हजुर नमस्ते,
अनि समीर सर के छ हालखबर?
एकदम ठिक छ भन्नुपर्छ। अब
आज त पुरा तपाईँको लाइभमा देखिएको थियो भेडेटारदेखि तल श्रम।
हामी करिबन 1000 जना जति थियौँ होला है।
हजुर
यति छिटो तरिकाले त्यो श्रमदान हामीले सक्यौँ।
हजुर
हामीले करिबन तपाईँको 1 बजे चाहिँ हामी भेडाटारमा वारपार गरेका थियौँ क्या हामीले। भनेको लगभग हामीहरू 8 बजेदेखि 9, 10, 11, 12, 1 भनेपछि 4 घन्टा 4.5 घन्टाभित्रमा त्यो अहिले तपाईँको धरान र भेडाटारको बिचको जुन माथि निशाने खोलादेखिको माथिको एरिया अहिले मैले भिडियो पछाडि आएर खिचेर हेरेँ, यति सफा छ, यति राम्रो बाटो भइरहेछ होइन।
हजुर हजुर,
यतापट्टि दायाँपट्टि हेऱ्यो भने एउटै फोहोर देख्दैन, बायाँपट्टि पनि फोहोर देख्दैन, सफा न सफा, कस्तो आनन्द क्या, आनन्द आउने खालको।
सफामा आनन्द गरेर फेरि फ्रीको सफारी चढियो आज।
फेरिको सफारी पनि चढ्यो हाम्रो यहाँ विजय सर होइन।
हजुर, के गर्नु चाहनुहुन्छ विजय सरलाई?
अनि उहाँले एउटा कुरो चाहिँ मलाई एउटा चिज ओभर लाग्छ क्या। अब म कहिलेकाहीँ उता घरबाट सररै कहिलेकाहीँ आउँथेँ, पैसै लिनु मान्नुहुन्न क्या, होइन होइन हुन्छ कि हुन्छ हुन्छ, पर्दैन कि पर्दैन भन्नुहुन्छ क्या।
छिमेकी हुनुभयो नि त।
अनि पर्दैन कि पर्दैन भन्छ, होइन हुँदैन लिनुपर्छ भन्छु, तैपनि कहिलेकाहीँ त्यतिकै छोडेर पनि जानुहुन्छ क्या। अनि उहाँकोमा त्यो एउटा भित्रैबाट एउटा त्यो दिल चाहिँ भएको हो क्या उहाँले। अनि पछाडि आएर अब उहाँले यो चिजहरू सोचिरहनु भएको रहेछ, सोच्नुभयो। अनि मैले एउटा कुरो धेरै मान्छेले भन्छ क्या, हामी त कहाँ श्रमदान गर्ने भ्याउँछौँ, यो भ्याउँछौँ त्यो भ्याउँदैनौँ, यताउति हामी त को बिरामी छु भन्छ, कसैले के छ के छ भन्छ क्या।
हजुर
श्रमदान भनेको चाहिँ यस्तो होइन कि यो चाहिँ एउटा हामीले देशलाई राष्ट्रलाई पनि हामीले केही समय चाहिँ कमसेकम हप्तामा एक दिन अथवा हामीले सक्यौँ भने 2 हप्तामा एकचोटि अथवा महिनामा एकचोटि हामीले केही न केही राज्यलाई राष्ट्रलाई हामीले योगदान गरौँ न। त्यो योगदान भनेको चाहिँ गएर समय गर्नुपर्छ, ढुङ्गै बोक्नुपर्छ भन्ने छैन। आज लाखौँ लाख चाहिँ तपाईँको, म त लाखौँमा भन्छु, अब हजारबाट लाखौँमा पुगिसक्नु भएको छ होइन। हाम्रो देश विदेशमा हुनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूले हामीलाई तपाईँको चाहिँ नि उहाँहरूले पसिना बगाएर यहाँ श्रमदानको लागि सहयोग पनि गर्नुभएको छ, त्यो पनि श्रमदानै हो। उहाँले आफ्नो सफारी छ, अहिले उहाँ यति व्यस्त हुनुहुन्छ, अहिले पनि उहाँ घरमा के के गर्नुपर्ने सबै कुराहरू छ भन्दै हुन्छ। यद्यपि उहाँले त्यस्तो व्यस्तताको बावजुद पनि उहाँले आफ्नो सफारीलाई धरानको लागि, म एउटा धरानमा बसिरहेको छु, एउटा सचेत नागरिक हो, मेरो तर्फबाट पनि केही चिज चाहिँ दिउँ न त भन्ने हिसाबले उहाँले दान दिनु हुँदाखेरि उहाँले के भन्दाखेरि फ्रीमा बोक्ने दान गरिराख्नु भएको छ।
धरानको लागि
भन्नु खोजेको मान्छेसँग हामीसँग जे छ त्यो दिने हो, नभएको चिज किन दिने? अब पैसा छ भने पैसा दिन्छ होइन, तपाईँको चाहिँ नि दिमाग छ भने दिमाग दिन्छ, यसरी सफारी समाज भने सफारी दिन सक्छ, कसैले केही न केही दियो भनेदेखि हाम्रो देश परिवर्तन आउँछ र बन्छ पनि।
परिवर्तन केही हुँ भन्ने खालको परिवर्तन हुँदैछ है।
र त आज धरानमा हामी गर्वको साथ भन्न सक्छौँ, तपाईँहरूलाई एउटा चाहिँ नि प्रमाणै यदि चाहिन्छ भने अब मैले चाहिँ के पनि भनिरहेको छु नि, हाम्रो मेयर साहबले एउटा क्यालकुलेसन एउटा हाम्रो सानो तयारी पनि गरौँ, करिबन 1 अरबभन्दा बेसीको धरानलाई हामी धरान उपमहानगरपालिकालाई सम्पत्ति हस्तान्तरण गरिसकेका छौँ। तपाईँको चाहिँ नि धरान उपमहानगरपालिकालाई श्रमदानबाट।
सानो समय, 2 वर्षको सानो समयबाट
त यो श्रमदानमा सबैभन्दा राम्रो भूमिका निर्वाह गरेर अगाडि फ्रन्ट लाइनमा गर्ने नेतृत्व गर्ने भूमिकाको मेन भूमिकामा हाम्रो नगर प्रमुख मेयर साहब हुनुहुन्छ,
हर्कराज मेयर
र उहाँले भन्नुहुन्छ अब देशको लागि कमसेकम पनि हामीले चाहिँ थोरै समय भए पनि हप्तामा एक दिन कुनै समय छुट्याउँ, यानि कि हामीले त्यसले गर्दाखेरि चाहिँ हामीले देशलाई केही दान गर्न सक्छौँ। अब हामी त हेर्नुहोस् त 2-2.5 वर्ष भइसक्यो, खै हामीलाई त समय पुग्छ, यहाँ मेरो व्यवसायहरू चाहिँ यत्रो म भ्याइराखेको छु, हिँडिराखेको छु भन्नु खोजेको चाहिँ मन हुनु पऱ्यो पहिला कुरो। र यसरी नै अहिले चाहिँ अब नेपाल अधिराज्यभरि नै यसरी तपाईँको चाहिँ नि विभिन्न खालको दानहरू दिने काम भइरहेछ र देशको लागि चाहिँ दिनुपर्छ भन्ने एउटा मान्छेले खालि यहाँ त नत्र भने त खालि लिने मात्रै लिने मात्रै लिने मात्रै होइन, कसरी हुन्छ लिने होइन, तलबाट लिने कि माथिबाट लिने कि दायाँ बायाँ कताबाट हुन्छ, के गरेर हुन्छ, कुर्सी मुनिबाट हुन्छ कि होइन, दायाँ बायाँ साथीको हातबाट खालि लिने मात्रै छ, दिने त यहाँ त कोही छैन।
लिने मात्रै।
तर यो देश कसरी अगाडि बढ्छ त?
अनि देश कसरी अगाडि बढ्छ?
त्यस कारणले गर्दा दिने कर्म गरौँ जस्तो।
त्यति मात्रै होइन नि, त्यति समीर सर त्यति मात्रै होइन नि। यसो हो नि त, अब तपाईँले चाहिँ दिनको 1 घन्टा अथवा आधी घन्टा तपाईँले श्रम गर्नुहुन्छ होइन, त्यो तपाईँको व्यक्तिगत लागि त होइन। हाम्रो आइन्दा आउने एउटा चाहिँ भावी सन्तानको लागि, बच्चाहरूको लागि, बच्चाहरूको बच्चाहरूको लागि उहाँहरूले नै सिकुन् संस्कार र संस्कृति के हो।
हो यहाँ त छ अनि हो बचारको लागि सिकुन हो हो
जस्तै मेयर हर्क साम्पाङले बोलेछ, संस्कृतिले चाहिँ जोड्ने काम गर्छ होइन, तोड्ने काम गर्छ।
हो राजनीतिले छुटाउने फुटाउने काम हो सही हो हो एकदम एकदम।
यो त 100% त्यहाँनिर भित्तामा र मुटुमा लेखेर राख्दा नि हुन्छ।
त्यो त कुनै लेखेर राख्दा पनि हुन्छ, किनभने
किनभने राजनीतिले बाउ आमा र छोराछोरी बोलचाल भएको छैन, यहाँ कमेन्ट पनि आउँछ होला,
बोलचाल भएको छ, मारामार काटाकाटै भइरहेछ नि, ज्यानै फ्याँकेको छ नि।
त एमाले म काङ्ग्रेस होइन, त माओवादी,
अनि दाजुभाइ तपाईँको काटाकाट परेर तपाईँको मारामार भएको छ नि।
अनि त्यो
तर उसले यदि सोच्ने भने हामी त एउटा संस्कारमा हुर्केको, एउटै आमा बाउले हामीलाई पालेको, एउटै आमाले हामीलाई तपाईँको चाहिँ नि खुवाएको होइन, एउटै संस्कारमा हुर्केको मान्छे हामी त्यसरी बाँच्नु हुँदैन। उसले त्यो सोच्यो भने त फेरि त्यो मिलिहाल्छ नि त। राजनीतिको कुरा गर्ने बित्तिकै त्यहाँबाट डाङडाङ र डुङडुङ हान हान दाजुभाइ कता के मारामार है।
अहिले
अब त्यस कारणले गर्दाखेरि यो सत्य कुरा हो।
ल अब श्रममा, श्रम सांस्कृतिक होइन, श्रममा जोडियो, त्यहाँ चाहिँ मिठा मिठा कुरा गर्दै काम गर्ने कुरा आउँछ, त्यस्ता राजनीतिक कुरा आउँदैन, त्यसले जोडियो नि त।
हजुर हो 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 सबैजना जुटौँ, उहाँ जस्तै मनको धनी, उहाँ जस्तै व्यक्तिलाई हामीले सबैजनाले चिनौँ होइन, र उहाँहरू जस्तो व्यक्तिलाई हामीले हौसला पनि दिनुपर्छ।
हो,
म चाहिँ त्यो पनि भन्न चाहन्छु, उहाँहरू जस्तो व्यक्तिलाई यानि कि दिन प्रोत्साहन गर्नुपर्छ हामीले होइन। के चिज दिने भन्दा जे छ त्यही दिने आफूसँग है, भन्छ नि त पहिला।
म त समीर सर उहाँको जस्तो 30वटा, यहाँ त नि 500वटा, 500 भन्दा बेसीवटा सफारी, 30वटा
500 नै नि 1000 2-3 हजार छ नि यहाँ, एराउन्ड 2500 3000 सफारी छ यहाँ धरान।
3000 एराउन्ड 2500 3000 छ नि,
30वटाले मात्रै फेरि गरिदियो भने के हुन्छ?
दिनमा एउटाको पालो पर्छ।
अनि ल हेर्नुहोस् त दिने।
30वटाले गऱ्यो भने दिनमा एउटाको पालो आउँछ।
अनि अब हामीहरू हेर्नुहोस् त हरेक हप्ता श्रमदान गर्न जान्छौँ होइन, श्रमदानमै मात्रै उहाँहरूले ल मानिलिउँ आज चाहिँ हामीहरू श्रमदाताहरूलाई यसरी हामीहरू आज चाहिँ बोकिदिन्छौँ भनेर एकछिनको लागि होइन, तपाईँहरूले चाहिँ नि दान गरिदिनु भयो सफारीवालाले, ल सफारीको तर्फबाट मान्छेलाई यहाँसम्म ल्याइदिने काम गर्यो भन्यो भने दानै हो नि त।
हजुर बोक्यो नि त,
अनि उहाँहरू एकचोटि गर्नु चाहिँ 1 घन्टा आउनुहुन्छ, मान्छेलाई सम्बन्धित ठाउँमा पुर्याइदिनुहुन्छ, जानुहुन्छ होइन।
दाने हो।
अनि त्यहाँबाट फेरि अब हामीहरू गर्छौँ होइन, भरे यसो तपाईँहरूले चाहिँ सहयोग गर्ने, त्यहीँबाट पनि कति ठुलो इम्प्याक्ट पर्छ क्या।
हजुर।
भन्नु खोजेको हामीलाई अब त्यही बसमा ल्याएर मान्छेलाई ल्याएर पुऱ्याउँदा ओर्दा हामीलाई जति खर्च हुन्छ त्यो खर्च त अझ हामीले विकासमा लाउन सक्छौँ होइन, त्यस्तो कुराहरू छ नि त।
मतलब चोरेर खाएको पैसा र पसिना झारेर खाएको पैसामा छुट्टै मजा आउँछ। पसिना झारेर खाएको पैसा
फेरि अझ त्योभन्दा अझ सब तपाईँको दिएर खाएको झन् मजा हुन्छ, अझ दिएर पनि हुन्छ नि।
आनन्द
किनभने हरेक मान्छेलाई के भन्न चाहन्छु भने दिने मान्छे जहिले पनि माथि नै हुन्छ हेर्नुहोस्, किनभने उसको हात माथि हुन्छ नि त, दिने मान्छेले, थाप्ने त मुनि नै हुन्छ।
यसरी हुन्छ।
र मलाई यस्तो मान्छे यस्तो ठाउँ जस्तो लाग्दैन कि जसले लिएर त्यो मान्छेलाई पुगिसरी हुँदैन पनि हेर्नुहोस्।
हो
त दिने मान्छेलाई उपरवालाले दिइरहन्छ अरे क्या, थपिरहन्छ अरे, थाप्ने मान्छे जहिले थाप्ने भइरहन्छ भने जस्तै होइन।
हुँदैन।
हामीले चाहिँ के हो त भन्दाखेरि दिने संस्कार बसाउनुपर्छ, यो पनि एउटा संस्कारै हो क्या, यो पनि एउटा संस्कृति नै बसाउनुपर्छ, दिने संस्कृति छ क्या। हामी चाहिँ कति भ्याइन्छ के दिन सक्छौँ त्यो दिने संस्कृतिको विकास गरौँ भनेर हामी त्यो गरिरहेका छौँ। र हामी सबैजना एकबद्ध भएर एकजुट भएर आफ्नो आफ्नो क्षेत्रबाट दिनुपर्छ। त्यसो गऱ्यो भने दिइहाल्छ। यो साउन्ड सिस्टम सर्भिसवाला दाइहरूले साथीहरूले साउन्ड सिस्टम दिइराखेका हुन्छन् होइन, अब पुऱ्याउने साथीहरूले यसरी दिनु थाल्नुभयो। अब यहाँ त धरान एउटा यस्तो खालको बिस्तारै बनाउँछ कि उहाँले आज यो गरिरहँदाखेरि म यति चाहिँ भन्न सक्छु, उहाँले जस्तो अरूले पनि दिनुपर्छ र दिनका लागि चाहिँ म के भन्दाखेरि उहाँहरूलाई मन खुल्ला गर्नका लागि अनुरोध गर्न चाहन्छु, फेरि जबरजस्ती होइन है।
जस्ती होइन। हो
यदि चाह्यो भने उहाँहरूले जस्तै मन खुल्ला गर्न सक्छ, उहाँले सक्नुहुन्छ नि, अरूले किन सक्नुहुन्न र होइन र। त्यस कारणले गर्दाखेरि सक्नुपर्छ भन्छु म चाहिँ।
विजय सर, अन्तिममा छौँ हामी होइन, दुई वचनमा। अब तपाईँ जस्तो फेरि एक महिनामा कुदाउने भए धरानमा 1000भन्दा बेसी सफारी रहेछ। त्यसो भन्दा यहाँको चाहिँ हरेक गरिब दुखीहरू बजारमा गएर मार्केटमा गएर केही सामानहरू किनेर ल्याउने सामान हुन्छ।